नमस्कार आदरणीय श्रोता मित्र, हामी यति बेला ढोरपाटन नगरपालिका 8 स्थित ढोरपाटन जनवादी आधारभूत विद्यालयमा छौँ र आज हामी यो विद्यालयका प्रधानाध्यापक देव बहादुर सुनारज्यूसँग विशेष कुराकानी गर्नेछौँ। यो बागलुङ जिल्लाकै घुम्ती विद्यालयमध्येको एक हो। चिसो मौसममा ढोरपाटन उपत्यका छोडेर बोबाङमा चाहिँ पठन पाठन हुन्छ भने जेठदेखि असोजसम्म ढोरपाटन उपत्यकामा रहेको विद्यालयबाट पठन पाठन हुन्छ। अभिभावकहरू कृषि गर्नका निम्ति दुई ठाउँमा बस्ती बस्ने गरेका कारणले यो विद्यालय दुई ठाउँबाट घुम्तीको रूपमा सञ्चालन हुँदै आएको छ। हामी कार्यक्रमको विषयवस्तुतर्फ अगाडि बढ्छौँ। देव सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार छविलाल सर।
यति बेला हामी आज तपाईँको विद्यालयमा आइपुगेका छौँ र आधारभूत तहको यो विद्यालय पठन पाठन चलिरहेको अवस्था छ। घुम्ती विद्यालयको रूपमा सञ्चालित यो विद्यालय यति बेला बोबाङ क्षेत्रमा हुन्छ, चिसो बढेसँगै।
हजुर।
यो कहिले स्थापना भयो र यो दुई ठाउँमा चाहिँ मैले भनिसकेँ, दुई ठाउँमा सञ्चालन गर्दै आउनु भएको छ। यो हुँदै गर्दाखेरि अवसर र चुनौतीको रूपमा चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
यस्तो भयो सर, हाम्रो विद्यालय यो 2054 सालमा तत्कालीन गाविसका उपाध्यक्ष भद्रमणि सुनारको पहलमा ढोरपाटन नदीमा चार कोठे अस्थायी टहरु भवन बनेर स्थापना भएर चन्दागत रूपमा मौसमी आलुहरू उठाएर शिक्षक राखेर त्यो पठन पाठन गर्ने काम भयो र 65 सालमा आधिकारिक रूपमा कक्षा 1 अनुमति प्राप्त भयो र हाल कक्षा 1 8सम्म हामीले सञ्चालन गरिरहेका छौँ। र 65 भन्दा पहिले ढोरपाटनमा पनि बोबाङमा पनि पर्याप्त मात्रामा भौतिक संरचनाहरू थिएनन् र त्यतिखेर उहाँहरूले ढोरपाटनमा भवनमै पढाउने, बोबाङमा यस्तो बस्तीको छेउहरूमा पालहरू टेन्टहरू तानेर पढाउने काम हुन्थ्यो। पछि म यो विद्यालयमा नियुक्ति भएर आइसकेपछि अहिले यो जग्गा खरिद गरेर बोबाङ 8मा विद्यालय सञ्चालन गरिरहेका छौँ र स्वयं मेरो आफ्नै व्यक्तिगत 4,68,000 जग्गा किन्नको लागि मैले ऋण स्वरूप विद्यालयलाई दिएर जग्गा पास गरेर हामीले त्यो जग्गामा भवन बनाएर पठन पाठन गरेका छौँ। मैले त्यो पैसा प्राप्त गर्न सकेको छैन, किनकि दलितहरूको बाहुल्य भएको विद्या अभिभावकहरू भएका कारणले उनीहरूले चन्दा दिन सक्दैनन्। र हामी विगत वर्षदेखि नै यो बागलुङ जिल्लाको विकट पश्चिम क्षेत्रमा रहेको घुम्ती विद्यालय र यहाँको बस्ती पनि घुम्ती नै भएका कारणले घुम्ती रूपमा सञ्चालन भएको छ। अहिलेको पछिल्लो पिरियडमा हाम्रो ढोरपाटन बुर्तिबाङदेखि ढोरपाटनको बाटोको ट्र्याक खुलिसकेपछि र विद्युतहरू आइसकेपछि गाउँघरमा सञ्चारको पनि सुविधा पुगेका कारणले बाक्लो रूपमा अभिभावकहरू बोबाङमा बसोबास गर्ने र केही पशु चौपाया अलि सङ्ख्यामा बढी हुने अभिभावकहरू मात्र ढोरपाटन जाने जस्तो परिवेश देखिएका कारणले गत वर्ष हामीले असार 15 गतेसम्म विद्यालय यस बोबाङमै सञ्चालन गऱ्यौँ र त्यसपछि ढोरपाटन गयौँ। ढोरपाटनमा हामीले दसैँ तिहारको बिदा पश्चात फेरि हामी यतै झरेका छौँ। र अहिले चुनौतीको रूपमा एउटा के समस्या देखियो भने बालबालिकाहरूको किशोर अवस्था र बाल्यकालीन अवस्थामा बुवा आमाको रेखदेखमा भएमा हरेक कुराहरू उनीहरूको शिक्षा, स्वास्थ्य, बानी बेहोरा लगायतका कुराहरू चाहिँ सकारात्मक हुने भएको कारण अभिभावकहरू बुवाहरू विदेशतिर रहने र यता आमा पनि ढोरपाटन जाने, उनीहरू एक्लै बस्दा अलिकति बच्चाहरू केही बालविवाह पनि बढ्ने सम्भावना त्यसरी पनि भएको हामीले पृष्ठभूमिहरू देख्यौँ। त्यसैले सकभर त शैक्षिक गुणस्तर वृद्धि गर्न र बालबालिकाको उज्जवल भविष्यका लागि 18 वर्षभन्दा तल आफ्ना नानी बाबुहरूलाई बुवा आमाकै साथमा राखेर पढाउँदा धेरै राम्रो हुने हामीले अनुभूति गऱ्यौँ सर।
भनेको जस्तो दुई ठाउँ घुम्ती विद्यालय हुँदै गर्दाखेरि बच्चाहरूलाई पनि दुई ठाउँ लैजानुपर्ने बाध्यता, अभिभावक पनि दुई ठाउँ बस्नुपर्ने र सबै अभिभावक दुई ठाउँ नबस्ने हुँदै गर्दा पनि सबै अभिभावक ढोरपाटन नै बस्ने र सबै बोबाङै बस्ने भन्ने पनि छैन होला।
हजुर। छैन सर।
यसले गर्दा बच्चाको पढाइमा चाहिँ कतिको डिस्टर्ब भइरहेछ?
हामीले हेऱ्यौँ सर, हाम्रो करिब करिब अब यो बच्चाको आजभोलि त गाडीको सुविधा भएर अभिभावकसँगै बच्चाहरू गाडीमा आवत जावत गर्छन्। आजभन्दा 10 वर्ष पहिले 6 वर्षको त्यो एकदमै कलिलो बालकले पनि धोरपाटनदेखि बोबाङसम्म हिँडेरै आउनुपर्ने र यहाँदेखि धोरपाटनसम्म हिँडेरै जान पर्ने र फल्लेघर भन्ने ठाउँमा त्यहाँ खाजा खाएर उनीहरूले देउराली काट्नुपर्ने अवस्था थियो। अब मेरो विचारमा यो अभिभावकहरू हाम्रो बोबाङको यो घुम्ती बसाइ सराइका कारणले हाम्रो घर किन व्यवस्थित हुन सकेन, किन शौचालय व्यवस्थित हुन सकेन, किन करेसाबारी तरकारीका कुराहरू अनि पशुका गोठहरू सबै किन अस्तव्यस्त भयो र हाम्रो जिन्दगी पनि किन अस्तव्यस्त भयो भन्दा यसमा घुम्ती बसाइसराई नै प्रमुख कारक तत्त्वको रूपमा रहेको छ। र अब हामीले अभिभावकसँग सरसल्लाह गरेर कि त धोरपाटनमा नै थायी रूपमा हामीले बसोबास गर्ने कि त बोबाङमा मात्रै थायी रूपमा बसोबास गर्नुपर्छ। हामी यसरी घुमन्ते हिजो ढुङ्गे युगको जस्तो घुमन्ते जीवन हामीले चलिरह्यौँ भने न धोरपाटनमा उचित व्यवस्थापन गर्न सक्ने न बोबाङमा उही अस्थायी रूपमा चाहिँ हाम्रो बसोबास हुने र शिक्षा पनि अस्थायी नै हुने, उच्च शिक्षा हासिल नगर्ने, आधारभूत तहसम्मको शिक्षा जसोतसो पास गर्ने, त्यसपछि भारततर्फ या विदेशतिर पलायन हुने सम्भावना छ। यदि गुणस्तरीय शिक्षा र उच्च शिक्षा हासिल गर्नको लागि भविष्यमा हामीले एक ठाउँको बसाइलाई चाहिँ निरन्तरता दिनुपर्ने आवश्यक देखिन्छ।
यो कति घरधुरी जति यो त यहाँ आसपासका विद्यालयलाई पनि यो खालको यही खालको वातावरण छ होला होइन?
हजुर
अभिभावकहरू दुई ठाउँ बस्दै गर्दाखेरि बच्चा पनि दुई ठाउँ बस्नुपर्ने, यसले गर्दाखेरि पढाइमा चाहिँ डिस्टर्ब भएका कुराहरू तपाईँले जोडिसक्नुभयो।
हजुर।
यो कति घरधुरी चाहिँ समुदाय यहाँबाट दुई ठाउँ बस्ने गर्नुहुन्छ?
यसो भयो, हाम्रो यो विशेष गरी साबिक बोबाङ गाविसको वडा नम्बर अहिलेको हाल धोनपा 7, धोनपा 8 र 9को 9 त धेरैजसो स्थायी रूपमा यहीँ बसोबास गर्नुहुन्छ। हामी 7 र 8का व्यक्तिहरू धोरपाटन बसाई सराई गर्छौँ र 7 नम्बरका विशेष पाखा थरमा बस्नुहुन्छ भने 8 नम्बरका व्यक्तिहरू धोरपाटनको बिजौरी खोला, त्यसै गरी दिजा, मस, काङ्ग अनि भुजी, नबी, राशीबाङ, खुमखोला भन्ने गाउँमा हामी छरिएर बस्छौँ। र यही घुम्ती बसाइसराईकै कारणले बालचोटी दिजा धोनपा 9मा रहेको विद्यालय पनि विद्यार्थी सङ्ख्या कम भएका कारणले यस वर्ष चाहिँ दरबन्दी कटौती हुन पुग्यो र स्यालपाखे धोरबरा प्रावि स्कुल पनि विद्यार्थी सङ्ख्या कम भएकै कारणले दरबन्दी कटौती हुन पुग्यो र सरहरू अन्यत्र ठाउँ सर्नुपर्ने स्थिति भयो। र अहिले धोरपाटन भ्यालीमा ज्योति विकास माध्यमिक विद्यालय र धोरपाटन दुर्गम प्रावि विद्यालय सञ्चालनमा छ। सलथान प्रावि पनि चिसो मौसमका कारण अभिभावकहरू बोबाङमै झर्ने समस्याका कारण यहाँ अस्थायी रूपमा भाडामा घर व्यवस्थापन गरेर त्यो विद्यालय पनि यही धोरपाटन नगरपालिका 8 नौगरतोलमा सञ्चालनमा रहेको अवस्था छ। ज्ञानोदय माध्यमिक विद्यालय स्थायी रूपमा यहीँ भएका कारणले गर्दा त्यहाँको भौतिक अवस्थाहरू, त्यहाँका घेराबार लगायतका कुराहरू परिपक्व छ। हाम्रो विद्यालयमा
दुई ठाउँ विद्यालय चलाउँदै गर्दाखेरि भौतिक संरचनाको व्यवस्थापन पनि चुनौतीको विषय छ।
मैले आकलन गर्छु सर, अब नेपालमा हरेक सामुदायिक विद्यालयमा रहने परहरूलाई एउटा चिन्ता छ भने मलाई दुईवटा चिन्ता छ। किनभने धोरपाटन पनि मन लैजानु पर्ने, यहाँ बोबाङ पनि मन ल्याउनु पर्ने र अभिभावकहरू पनि दुई ठाउँ जान पर्ने, दुईवटा घर, दुईवटा शौचालय, दुईवटा भवन, दुई ठाउँका अभिभावक, दुई ठाउँको मौसमी वातावरणमा घुलमिल गर्नको लागि मलाई डबल तनावको पनि मैले महसुस गर्दछु सर कहिलेकाहीँ।
जस्तो विद्यालयको भौतिक संरचनाको कुरा त एउटा समस्याको विषय हुँदै भयो। विद्यार्थीको अवस्था कस्तो छ अहिले? चाहिँ आधारभूत तहको विद्यालय कक्षा 1 देखि 8 सम्म चाहिँ पठन पाठन हुँदै आएको छ। विद्यार्थी सङ्ख्या कस्तो छ अहिले? व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
हाम्रो विद्यालयमा कक्षा 8मा अहिले 24 जना बालबालिकाहरू अध्ययनरत छन्, कक्षा 7मा 21 जना छन्, कक्षा 6मा 27 जना बालबालिका छन्, 5मा 36 जना, कक्षा 4मा 35 जना छन्, कक्षा 3मा 32 जना, दुई कक्षामा 32 जना, कक्षा 1मा 32 जना र बालविकासमा 30 जना बालबालिकाहरू अध्ययनरत छन्। र हाम्रो यो 6वटा बालविकास केन्द्र अन्तर्गत 5वटा समुदायमा आधारित, एउटा विद्यालयमा आधारित बालविकाससहित हाम्रो 372 जना विद्यार्थी छन्, जसमध्ये 246 जना हाम्रो विद्यालयमा अध्ययनरत छन्। पहिले त विद्यार्थीको एकदमै चाप थियो, अहिले यही घुम्ती बसाइसराईको कारणले गर्दाखेरि यो जनवादी आधारभूत विद्यालय धोरपाटन जाने कारणले अभिभावकहरूले ज्ञानोदय माध्यमिक विद्यालयमा भर्ना गर्ने, कसै कसैले अब बोर्डिङतिर पनि भर्ना गर्ने परिपाटी छ। हाम्रो स्थायी रूपमा यहाँ मात्रै विद्यालय बस्ने हो भने आकलन गरेको छु मैले, एक शैक्षिक सत्रमा हाम्रो करिब 500 विद्यार्थी पुग्ने आकलन छ।
जस्तो शैक्षिक गुणस्तर वृद्धिका निम्ति विद्यालयले केही नयाँपन त्यस्तो केही कार्ययोजना लिएर अगाडि बढेको छ?
हामीलाई अघिल्लो शैक्षिक सत्र 2080मा धोरपाटन नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाले हामीलाई भ्रमण बनायो, जसमा हामी इलामसम्म पुग्यौँ र इलाममा रहेको एउटा हामीले मोनमाया माध्यमिक विद्यालय नमुना विद्यालय अवलोकन गऱ्यौँ र त्यसबाट फर्केपछि मैले प्रत्येक विद्यार्थीहरूको व्यक्तिगत प्रोफाइल तयार गरेँ, उनीहरूको जन्म दर्ता अनि चरणगत परीक्षाहरूको उत्तर पुस्तिका त्यसैमा राख्ने गरेँ। र यो वर्ष हामीले विद्यार्थीहरूको गुणस्तर अभिवृद्धिका लागि मासिक रूपमा अभिभावकहरूलाई विद्यालयमा बोलाउने, प्रत्येक मसान्तिमा सचेतना कार्यक्रम गर्ने र स्वयं म आफैले बालबालिकाहरूले गृह कार्य गरेका छन् छैनन् भनेर साप्ताहिक रूपमा चाहिँ बालबालिकाहरूको त्यो कपी पनि रुजु गर्ने र प्रत्येक अभिभावकको फोन नम्बर राखेर उहाँहरूलाई विद्यालय छुट्यो भने बालबालिकाहरू आएनन् भने म आफै स्वयं घरमा पनि जाने गर्दछु र हाम्रो स्कुलको अध्यक्ष पनि त्यसरी नै खट्नुहुन्छ। र मैले एउटा उदाहरण नै भन्न सक्छु सर, एकजना निखिल भन्ने विक, निखिल विक उसले कक्षा 6मा अघिल्लो वर्ष पढ्दै गर्दा उसको घरमा म 17 पटकसम्म पुगेर पनि ऊ विद्यार्थीलाई मैले विद्यालय ल्याउन सकेन। अहिलेको यो एउटा फेसनकै रूपमा जस्तो भारततिर पलायन हुने जुन एउटा रहर यो बोबाङमा देखिन्छ, त्यो ऊ बाबु पनि त्यसको शिकार भएर ऊ भारततर्फ गयो।
जस्तो अझै पनि ग्रामीण क्षेत्रमा सानै उमेरमा बाल विवाह गर्ने होइन, मैले एउटा बच्चालाई विद्यार्थीलाई सोधेको कक्षा 8मा पढ्ने गत वर्ष 2-3 जना छात्राहरूले चाहिँ विवाह गरेर जानुभयो भन्ने चाहिँ कुरा गरे।
हजुर हजुर हजुर।
भनेको अझै पनि यो सानै उमेरमा चाहिँ विवाह गर्ने दर अनि त्यसपछि सानै उमेरमा पढाइ छोड्ने दर कस्तो छ यहाँ?
यो यस्तो भयो सर, यो बालविवाह बढ्नुको कारण प्रमुख समस्या अभिभावकहरू सचेत नहुनु, बालबालिकाहरूलाई निगरानी नराख्नु, बालबालिकाहरूको बारेमा अभिभावकले चासो नदिनु र घुम्ती बसाइसराईको कारणले पनि बालविवाह केही रूपमा बढ्दो रहेको अवस्था रह्यो। मैले अघिल्लो वर्ष पनि वडा कार्यालयमा पनि जानकारी गरेँ र अस्ति भर्खरै हामीले भाद्र 29 गते विद्यालयको इको क्लब र हाम्रो विद्यालयका बाल क्लब, विव्यास, शिक्षक अभिभावक सङ्घ र अभिभावकहरू बसेर जुन विद्यार्थीले यो विद्यालयमा पढ्ने बालबालिकाले 20 वर्ष नपुग्दै विवाह भयो भने उसलाई सम्बन्धित निकायमा जानकारी गर्ने र कारवाही गर्ने भन्ने हामीले सूचना गऱ्यौँ र सचेतना र्याली पनि गऱ्यौँ। अस्ति भर्खरै हामीले विश्व बाल दिवसको उपलक्ष्यमा यहाँदेखि 8 नम्बर को यो मूल सडकमा हामीले र्याली पनि गऱ्यौँ। र बालविवाह प्रमुख रूपमा बढ्नुको प्रमुख समस्या राज्यले त एकदमै संविधानमै व्यवस्था भएर विवाह बारी 20 वर्ष पारी भन्ने कुरा छ, विभिन्न सङ्घ संस्थाहरू पनि लागेकै छन्, तर हाम्रो यो बोबाङ साबिकको बोबाङ गाविस चेतनाको एकदमै न्यून रहेको र अभिभावकहरूले मद्यपान सेवन गर्ने र उनीहरूले आफ्नो जीवनलाई लट्ठ बनाएर केही भविष्य र दूरदृष्टि नदेखेका कारणले आयु पनि कम हुने भएको कारणले म बाँचुन्जेलै मेरो छोरा वा छोरीको विवाह गरेर कर्म सपारिदिन्छु भन्ने जुन परम्पराले पनि उहाँहरूले बालविवाह गर्नुहुन्छ। र अब
भनेको अभिभावकबाटै बाल विवाहलाई प्रोत्साहन भइरहेको तपाईँको भनाइ हो?
हो सर, एकदम। जस्तो मैले एक दुईवटा बालविवाहहरूको लागि बालविवाह भयो, अभिभावकहरूलाई प्रहरी चौकीमा बोलाएर त्यो बर्डर गरेर अभिभावकहरूको जिम्मा लगाएर पनि पठायौँ। पछि उहाँहरूले मलाई अलिकति नकारात्मक दृष्टिकोणले प्याच्चै मुखले नभने पनि उहाँहरूको त्यो आनी बानीले अघि र पछिमा मैले फरकपन पाएँ।
यो भनौँ न विद्यालयमै बढी मात्रा त विद्यालयभित्रै बच्चाहरू हुन्छन् होइन, त्यो पढ्दा पढ्दै चाहिँ विवाह गर्ने परिपाटी खास कति वर्ष उमेरदेखि चाहिँ विवाह हुने गरेको पाइन्छ सर?
हजुर, यो यस्तो भयो सर, पहिले हाम्रो यो बोबाङमा के चलन रहेछ भने आजभन्दा 50औँ वर्ष पहिलेको अवस्था हेर्दा पनि बालविवाहलाई निरन्तरता दिने एउटा चलन यो दाल थाप्ने भन्ने चलन रहेछ सर। मैले बुढापाकाहरूलाई सोधेँ, जस्तो कसैको एउटा छोरी जन्म्यो भने केही लुगा किनेर ल तपाईँको छोरी मेरो छोरालाई भयो है भनेर त्यसरी त्यो बच्चा टिप्ने बेला नै त्यसरी लुगा पनि दिने चलन। र पछिल्लो त्यस पश्चातको जेनेरेसनमा एउटा रातो भाले अनि 4 देखि 8 बोतल रक्सी लिएर छोरालाई अगाडि लिएर गएर त्यो छोरी माग्न जाने चलन र उहाँ त्यो छोरीले मानोस् या नमानोस् ल जसरी पनि यस्तो उस्तो भनेर त्यसलाई ललाइ फकाई त्यो विवाह गराउने त्यस्तो खालको चलन थियो। अहिले पछिल्लो पिरियडमा फेरि त्यसकै स्वरूप जस्तै यो जुन सामाजिक सञ्जालहरू, फेसबुकहरू, टिकटकहरू अनि म्यासेन्जर लगायतका बाट व्यक्तिहरू जोडिएर बालविवाहमा लालायत भएको अवस्था पनि छ। र बहुविवाह पनि अहिले पछिल्लो पिरियडमा पहिले बालविवाह भयो, त्यो बालविवाहबाट बच्चाहरू जन्मिने काम भयो र श्रीमान विदेश गइसकेपछि आएर त्यो महिलाले अब यो गाउँघरको चलनअनुसार सुर्ती खैनीहरू खाने, जाँड रक्सी हल्का फुल्का खाने, त्यो समस्याले ऊ विकसितमा गएको श्रीमानले यस्तो बानी बेहोराको श्रीमतीलाई म राख्दैन भनेर उसलाई डिभोर्स गरेर 2 लाखदेखि 5-7 लाख 8-10 लाखसम्म तिरेर डिभोर्स गर्ने र बालबच्चाको बिचल्ली बनाउने र अर्को विवाह गर्ने जुन खालको ट्रेन्ड चल्दैछ यो धेरै दुःख लाग्दो कुरा छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। जस्तो यो विद्यालयको शैक्षिक गुणस्तरका निम्ति विभिन्न दाताहरूबाट पनि सहयोग भएको छ होला होइन? जस्तो ग्रामीण स्वास्थ्य सुधार परियोजना, BYC दिगो पर्यटन प्रवर्धन परियोजना, यसले पनि यो परियोजनाले विद्यालयको शैक्षिक गुणस्तरका निम्ति, बालबालिकालाई सचेतनाका निम्ति, सरसफाइका निम्ति र समग्र ढोरपाटन क्षेत्रको विकास र समृद्धिका निम्ति धेरै कार्यक्रम गरेको पाइन्छ।
हजुर हजुर हजुर
के कस्ता कार्यक्रम गरेको थाहा पाउनुभयो र यो विद्यालयमा चाहिँ के कस्ता कार्यक्रम भएका अहिलेसम्म?
हजुर। मैले गत वर्ष हाम्रो विद्यालयमा बिवाइसी बागलुङबाट सरहरू आउनुभयो र इको क्लब गठन गऱ्यौँ र उहाँहरूले चाहिने सामग्रीहरू पनि भाइ बहिनीहरूलाई उपलब्ध गराएर जानुभयो। इको क्लब मार्फत हामीले विभिन्न शुक्रबारी क्रियाकलापदेखि सरसफाइ र पर्यावरण सम्बन्धीका कामहरू पनि गऱ्यौँ र अस्ति 19 गते, यही महिनाको 19 गते हाम्रो कार्य बिवाइसीका कार्यक्रम सदस्य प्रेम केसी सर पनि आउनुभयो र विद्यालयमा हामीले बालबालिकाहरूलाई विमल सरहरू आएर सचेतना लगायत शिक्षा र चेतनाको सचेतना कार्यक्रम पनि भयो र प्रत्येक कक्षामा फोहोर व्यवस्थापनका लागि बाल्टिनहरू व्यवस्थापन गरिदिनु भयो र भाइबहिनीहरूलाई फोहोर टिप्नका लागि प्रयोग गरिने मास्क, त्यसै गरी पन्जाहरू पनि वितरण गर्नुभएको छ र विद्यालयमा प्राथमिक उपचार बाकस पनि उहाँहरूले सपोर्ट गर्नुभएको छ। त्यो बाहेक अहिले बिवाइसीले एउटा पर्यटन प्रवर्धन अन्तर्गत यस ढोरपाटन उपत्यका एउटा पर्यटकीय क्षेत्र पनि भएका कारणले होमस्टेहरूमा सञ्चालन गर्दा जस्तै चिया कफी बनाउने, खानाहरू पकाउने, पर्यटकहरूलाई स्वागत गर्ने लगायतका कार्यक्रमहरू पनि सञ्चालन गरेको यो ज्यादै महत्त्वपूर्ण छ सर। अब यसले पर्यटन विकास र यसको सरसफाइलाई पनि जोड्ने छ र सरसफाइको कुरामा हामीले अब यहाँका स्वास्थ्यकर्मीहरू, शिक्षकहरू, केही राजनीतिक दलका व्यक्तिहरू हामी बाटोमा गएर प्लास्टिक टिपेर सम्भव छैन, झन् यो हामीले जति टिप्छौँ उहाँहरू टिप्न आउने वातावरण हुँदो रहेछ भनेर एकदमै फाल्ने काम भयो। त्यसैले अब जसले त्यो फ्याँक्छ पालिकाकै एउटा कार्यविधि होला, त्यो अनुसार उहाँहरूलाई कारवाहीको प्रक्रिया पनि गर्नुपर्छ। र यो जुन एउटा प्रमुख समस्याको रूपमा हामीले देखेको अहिलेसम्म ढोरपाटन नगरपालिका लगायत प्रदेश सरकार र केन्द्र सरकार र सङ्घ संस्थाहरूले देखेर पनि या त उहाँहरूले अब त्यो कार्यक्षेत्रभित्र नपरेका कारणले हो, बिहानैदेखि बच्चाले, सानो बालकले अनि अशक्तता ज्येष्ठ नागरिकहरूले गएर पसलमा खैनी किन्ने, चुरोट किन्ने अनि जाँच रक्सी किनेर सेवन गरेर बाटोमा चाहिँ यताउता हल्लिएको देख्दा धेरै लज्जा लागेर आउँछ। त्यसैले यो मद्यपान नियन्त्रणको लागि प्रहरी चौकी बोबाङ, वडा कार्यालयहरू र हजुरहरू यो आम सञ्चार माध्यमहरूले पनि, यो मिडियाहरूले पनि त्यसलाई यो जाँच रक्सी व्यवस्थापनलाई एकदमै पहिलो रूपमा सोच्नुपर्नेछ र बालविवाह बढाउने।
भनेको यो दुर्गम क्षेत्र बोबाङ क्षेत्रमा अझै पनि चेतनाको अभावका कारणले अझै रूढीबाढी कुरादेखि ल्याएर होइन, बालविवाहदेखि ल्याएर जुवातास झैझगडाका कुरादेखि ल्याएर सरसफाइका कुरा धेरै कुराहरू चुनौतीको विषय छ।
हजुर छ।
यसको चाहिँ यसलाई चाहिँ के अरे व्यवस्थापनको आवश्यक छ भन्ने यहाँको ठाउँमै हो।
मेरो विचारमा के लाग्छ भने सर, प्रहरी चौकी 7 नम्बरमा चोकमै हुनुहुन्छ, उहाँहरूले गादीलाई निरीक्षण गर्नु पर्यो सर। गादीले के के वस्तु ओसार पसार गर्ने, कुनै फलफुल होला, कुनै खाद्य वस्तु, कुनै ग्यास सिलिन्डर बोक्ने, अब त्यो गाडीहरूले जाँड बनाउने मर्च बोक्ने त अनुमति छैन होला। यहाँ पसलमा गयो भने प्रत्येक पसलमा जाँड बनाउने मर्च देख्न सकिन्छ। त्यसपछि प्रहरी चौकीले पनि निगरानी बढाउनु पर्ने देखिन्छ। र अर्को कुरा, यो बालविवाह बढ्नुको कारण पनि जाँड रक्सी सेवन नै हो। र होटल पसलहरूले पनि बिहान कमसेकम 10 बजेदेखि बेलुका 5 बजेसम्म होटल पसलमा आउने ग्राहकहरूलाई रक्सी वितरण गर्नु भएन। र अर्को दुःखद कुरा, बालबालिका जान्छ भने उसको पनि बालबालिका होलान्, कमसेकम उसले चाउचाउ बिक्री गर्न भएन, चुरोट खैनीहरू बिक्री गर्न भएन बालबालिकालाई। अनि बालबालिकाले नै रक्सी बियरहरू, यहाँ त कस्तो हुन्छ भने हजुरबा हजुरहरू आमाहरू हिँड्न नसक्ने, 250देखि 300 पैसा पठाएर पसलमा पठाउने अनि खुले आम रूपमा बियरका बोतलहरू बोकेर लिएको देखिन्छ। हजुरले यसो निरीक्षण गर्नुभयो भने त्यो प्रत्यक्ष देखिन्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यहाँका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, हाम्रो रेडियो धोरपाटनका स्टेसन म्यानेजर तथा यस हाम्रो धोरपाटन नगरपालिकाको एउटा आशा लाग्दो एउटा पत्रकारिताको क्षेत्रमा छविलाल सर हुनुहुन्छ। हजुर पनि यहीँको रैथाने व्यक्ति भएका कारणले यो बोबाङको यो जीवन र यहाँको पर्यावरण, यहाँको शिक्षा लगायत सबै कुराहरूलाई सुधारको लागि हजुरको पनि योगदान होस् र अझै पनि यसरी हजुर यो ठाउँमा पाल्नुहोला भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु सर। नमस्कार।